कोदो रोपेपछि यो कोदोको नखाई अब जागर चल्दैन, अलिअलि खानै पर्ने हुन्छ।
जाँड त म पनि खानु पर्यो।
नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो जोर्नीमा। आज म तपाईहरुलाई कोदो रोपेको भिडियो देखाउने छु। खास चाहिँ म अहिले मकैबारीबाट छु के, यस्तो मकैहरू नि फलिरहेछ। यो चाहिँ नेपालको पूर्वी भूभाग खोटाङ जिल्लातिर हो। अनि कसरी कोदो रोपिन्छ भन्ने भिडियोहरू तपाईहरुलाई देखाउँछु। भिडियो चाहिँ एकदम रोमाञ्चक, रमाइलो र अर्ग्यानिक टाइपको हुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो झारहरू देखिरहनु भएको छ नि, यसलाई चाहिँ सब उखाल्नुपर्छ के। उखाल्ने, यो सुकेको मकैको पातहरूलाई टक्क यसरी निकालेर राख्ने अनि यसलाई पुरिदिने हो। यो झारलाई टक्क यसरी खाल्डोमा लाएर पुरेपछि मल भयो नि त, अनि कोदो गजबले फल्छ। अब कोदो फलेपछि कुखुराको मासुसँग खान पर्यो होइन, टक्क पोर्क सेकुवासँग च्यार्र पारेर कोदोको तोङ्बा खान पर्यो, त्यो त मिठो हुन्छ। त्यसको लागि यसरी मेहनत गर्नुपर्छ। आमा आज त असार 15 दही चिउरा खाँदै बस्नुपर्छ हौ भनेको मात्र के थिएँ, आमाले मुठी खाएर मुरी उब्जाउने बेला के को दही चिउरा, खुरुक्क कोदो रोप्न हिँड भन्नुभयो। अब जानै पर्यो। टक्क गोरिसकेपछि चाहिँ यसरी खनेर सम्म बनाएर यसरी रोपिन्छ। कोदोको ढिँडो खानु मजा हो आमा?
अनि मजा त हुन्छ त, अनि मिठो हुन्छ नि।
मजा कोदो ढिँडो खानु कम मजा हुन्छ, खन्नु रोप्नु गोड्नु,
मिठो हुन्छ।
अनि भोक लागेपछि मिठो हुँदैन।
पैसा खानु भएन, ढिँडो खानु पर्यो।
ढिँडो खानु कि जाँड खानु मिठो हो कोदोको?
जाँड पनि मिठो, हामी किसानवाले खेती गर्नेलाई ढिँडो पनि
सबै मिठो,
मिठो पनि, अघाउने पनि। एकदम प्याक्क चामल त त्यो लन्ठा
काम छैन।
त्यो फस्के
ल
ब्रोइलर जस्तो।
राजाले खन्छ अब, खोइ छोडिदिनु। ए आमा पापा, यो खन्ने जोत्ने भारी बोक्ने गाह्रो काम नगर्नु हौ, अब त सक्नुहुन्न भनेर सम्झाइरहेछु म। अब भन्नुहुन्छ सबैले काम गरेको देख्दा गर्नु मन लाग्छ, पहिलेदेखि गर्दै आएको, सकिन्जेल गर्छौ नि। नकरा केटा, गाउँघरमा काम यस्तै हो, कामले बुढाबुढी भन्दैन रहेछ। यस्तै ठाउँमा जन्मियौँ, दुःख कष्ट गर्दै 10 नङ्ग्रा खियाउँदै तिमीहरूलाई हुर्कायौँ, बढायौँ, पढायौँ। अब हामी यही कर्ममा रमाउँछौँ। हाम्रो भन्दा पनि तेरो धेरै चिन्ता लाग्छ हौ कान्छा। कहिले त पनि आफ्नो खुट्टामा उभिन्छस् र ढुक्क हुन्छ हामीलाई पनि। ए पिरै नगर्नु न मेरो बारे, त्यो असफलता पनि हार मान्ने छ एक दिन मदेखि। प्रयास गरिरहेको छु त आफ्नो खुट्टामा उभिनलाई। असफलता पछिको सफलता धेरै मान्यता हुन्छ रे क्या। लक्ष्यको बाटो हिँडिरहेको छु। कहिलेकाहीँ ठेस लागेर लड्दा हात समातेर उठाउने तपाईँहरू हुनुहुन्छ, त्यही भएर त ढुक्क छु म। पापा भन्नुहुन्छ, हो खुबै जानिस्, तँसँग बोलेर कसले पो सक्ने। हेर केटा, जिन्दगीको यात्रा तेरो भर्खर मात्रै सुरु हुँदैछ, दुःख कष्ट भोग्न त पुरै बाँकी छ नि। बरु अलि अगाडिसम्म खनिराख अनि रोप्न आइज, धेरै गफ नलडा। पापाले त्यति भनिसकेपछि अलि परसम्म खनिराखेँ अनि म पनि कोदो रोप्न थालेँ। त्यसै क्रममा एउटा प्रश्न गरेँ मैले, साँच्ची यो कोदो, मकै, धान, गहुँ कसरी मानिसले आफ्नो आहारा बनाउन सुरु गरे? केही थाहा छ तपाईँहरूलाई? आमा भन्नुहुन्छ, पहिले ढुङ्गे युगमा मानिसहरूले खेतीपाती गर्दैनथे रे। कन्दमूल, जङ्गली जनावर, पन्छीको शिकार गरेर खान्थे रे। त्यसै क्रममा एक दिन एउटा सिकारीले ढुक्कुर मार्दा त्यसको पेटभित्र अन्न भेटेछ, गहुँ, कोदो, मकै इत्यादि।
सिकारीले त्यो अन्नलाई माटोमा रोपेर परीक्षण गरेछ। त्यो बिरुवा पछि ठुलो भएर फलेछ। त्यसपछि बिस्तारै सिकार गर्न छोडेर मानिसहरू खेतीपातीतिर लागेको हो रे। अब कोदो रोपेपछि यो कोदोको नखाई अब जाँगर चल्दैन, यस्तो खन्नुपर्छ। त्यही भएर अलिअलि खानै पर्ने हुन्छ।
जाँड त म पनि खानु पऱ्यो, जाँड नखाए त पेटै आएन।
ल लिनु। कोदो रोप्दै कोदोको जाँड खानु मजा आउँछ नि बाबा।
मजा त आउँछ त नि, त्यही खानु लाग्यो नि कोदो रोपेको।
यसो चुस्सो चुस्सो त मजै आउँछ।
औषधि खाए पनि खानै पऱ्यो, अब के भन्नु।
अब यो कोदोले राजाको बिहे अर्को साल गर्नु पुग्ला, कोदो फलेपछि
साबुनहरू आदि।
पुग्छ पुग्छ।
पुगिहाल्छ नि।
पुग्छ होइन?
बादे पनि किन्नुपर्छ, 5-10 हजारको पुगिहाल्छ।
अझै किन्नुपर्छ
अनि बिहे गर्दा पुगी अनि पकाउनु पऱ्यो, जाँड मकाउनु,
होइन? यतिले पुग्दैन र
यतिले त खानु पऱ्यो नि त। फेरि पाकेपछि आफूले नि सुक्दै राख्नु भएन,
बिहेमा। मेरो बिहे गर्न पुग्छ कि भनेर रोपेको खास चाहिँ।
पुग्छ आधा त।
भोलि सुमित्राको रोपार कि पाउसे जानुपर्ने तपाईँहरू?
रोपार बाउसै मागेको छ नानी।
रोपार मात्र मागेको थियो पहिला फेदमा चाहिँ, फेरि पछि त रोपार बाउसे भन्दै थियो। अस्ति यहाँ बहिनीहरूको यहाँ रोप्दै
एउटा
गइदिनु पर्छ, पर्म पछि चाहिन्छ फेरि आफूलाई।
अँ।
बसेर बस्नु लाग्दैन त, अब गर्नु चाहियो,
हजुर।
आफूले सक्दैन। अनि जान्छ होला दुइटै। कहाँ पो भन्ने नि साँच्ची?
यही मेरो घर उता त्यो खनी, हजुर, खनिउको फेदतिर।
ए गौरे घर उता छेउमा। ए अँ ल ल।
तिमी पनि जाने?
म त माग्छु जाँदिनँ होला हौ भाउजू, यो मेरै रोप्छु होला।
ए
ए
दिनकै हिँडेको हिँडेको यो अल्झेको अल्झेकै भयो।
अनि त ए यो यस्तै हो, भ्याइँदैन। अस्ति बिउ फाल्यो हौ त बाटोतिर कुहिराखेको।
आधी रोपेँ आधी त फ्याने दाइ।
अँ त